प्रमुख तथा गतिविधिहरूका लागि अभिमुखीकरण अब यो नेपाल नगरपालिका विकास सङ्घले चाहिँ नि अब प्रदेश स्तरीय एक नम्बर प्रदेश स्तरीय चाहिँ नि नवनिर्वाचित प्रमुख उपप्रमुखहरूको चाहिँ नि लाई बधाई दिने, शुभकामना दिने र एक दिन यसो अभिमुखीकरण कार्यक्रम चाहिँ नि आयोजना गर्ने भनेर आयोजना गरेको यस कार्यक्रम हो।
आयोजक चाहिँ यहाँ धरान नगरपालिका होइन।
यहाँ यो नेपाल नगरपालिका सङ्घ भनेर चाहिँ नि छ, यो यसको आयोजना हुन्छ। यो यहाँ हामी पनि हुन्छौँ, नगरपालिकै जस्तो हो नि त यहाँ आयोजक भएपछि आयोजक धरान उपमहानगरपालिका जस्तै देखिन्छ।
भन्नेहरू। माननीयज्यूलाई स्वागत छ है।
ए श्यामजी, उहाँलाई त भित्र लानु।
यो चाहिँ अलिकति गरौँ है।
र अन्य संस्थाका सहभागी सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई र यस रूपमा अगाडि बढाउने सिलसिलामा हामी आसन ग्रहणलाई निरन्तरता दिने नै छौँ। यसपछिको कार्यक्रम राष्ट्रियगानको कार्यक्रम रहेको हुँदा राष्ट्रपति सम्मान व्यक्त गर्दै राष्ट्रियगानमा आफ्नो स्थानबाट उठेर सहभागी भइदिनुको लागि सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। र उपप्रमुख शिल्पा निरोला कार्कीज्यूलाई अगाडि क्रमबद्ध रूपमा आइदिनु हुन र अध्यक्षज्यूलाई माला लगाइदिनु हुन र महासचिवज्यूलाई टिका लगाएर बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। यसै उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई पनि मैले समयलाई अलिक ख्याल गरेको छु र उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई पनि अगाडि लामबद्ध भएर सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इटली उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलज्यू, उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई पनि
बधाई, शुभकामना, कार्यकाल सफलताको। र धरानको झुम्री सम्मान
मञ्चमा आइदिनु हुन र माला र टिका ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुरा गर्छु।
यसै गरी मैले जिल्लाबाट सुरु गरेँ क्रमबद्ध ताप्लेजुङबाट। ताप्लेजुङको पुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर मालिमज्यू र उपप्रमुख भीमादेवी ओझाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी पाँचथर जिल्लाको फिरिम नगरपालिकाका प्रमुख मित्र प्रसाद काफ्ले, उपप्रमुख राधाकृष्ण नेउपानेज्यूलाई पनि क्रमबद्ध रूपमा यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। इलाम जिल्ला इलाम नगरपालिकाका प्रमुख केदार थापाज्यू, उपप्रमुख विष्णु कुमारी लिम्बूज्यूलाई पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाम जिल्लाकै माई नगरपालिकाका प्रमुख खम्बासिंह लिम्बूज्यू, उपप्रमुख हिमा भण्डारीज्यूलाई पनि यहाँ बधाई ज्ञापनको लागि पालिदिनु हुन हार्दिक अनुरोध।
उन्मुख राज्य प्रणाली निर्माण गर्न सहयोग पुगेका छ। हाम्रो यस्तो किसिमको सदस्यहरूको सहयोगमा संस्थाहरू क्रियाशील छन् भनेर रिपोर्टहरू दियौँ। विदेशीहरू चाहिँ नेपालमा सिक्न आउने भनेर आइरहेछ। अब यही हाम्रो यही धरानको अन्तको अहिले गतिविधि हेऱ्यौँ भने हामीले के सिक्ला, के सिक्ला, बडो पीडा लाग्यो हुनाले मैले व्यक्त गरेको। के भयो भन्दाखेरि ब्याङ्क जस्तो चाहिँ चलाउन थाल्ने भए। अब अहिले ऋण बचतसँग सम्बन्धित सहकारीहरू नेपालमा 13,000 छन्, 13,000 सहकारी संस्थाहरू ऋण बचत सहकारी त केमा केन्द्रित हुनुपर्थ्यो? उत्पादनको कार्यमा, कृषिमा, रोजगारी सिर्जना गर्नेमा। अहिले तपाईँको मैले ब्राजिलमा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, दक्षिण कोरियामा हेर्नुहोस्, यी भारतमा पनि हेर्नुहोस्, सहकारीको चाहिँ अर्थतन्त्रमा योगदान कति छ, कति महत्त्वपूर्ण काम गरेका छन्। त्यसका केही सिद्धान्तहरू छन्। सहकारीका मूल्य, मान्यता र सिद्धान्तको पालना गर्नुपर्छ, आफ्नो सदस्यको हितमा काम गर्नुपर्छ भनेर जम्मै त्यो सहकारीको सिद्धान्त व्यवस्था गरेका छ। हामीले व्यवहारमा के गर्यौँ, त्यो कुनै पनि पालना गरेनौँ। जहाँ समस्याग्रस्त भए त्यहाँ आफै सञ्चालक, आफै।
ऋणी आफन्तलाई ऋण दिने, सुरक्षा नलिने, यतिसम्म कि अहिले आएका समस्याग्रस्त सहकारी भएको मैले हेरेँ, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद, किनभने सम्पत्ति कता लुकायो कता लुकायो, श्रीमतीको नाममा छ नि भने त हामीले पहिले सम्बन्ध विच्छेद गरिसक्यौँ, दाजुभाइको नाममा छ नि भने अंशभन्दा पहिले भइसक्यो। ल हेर्नुहोस् त्यहाँ यो सामाजिक मूल्य मान्यतामै क्षयीकरण भयो। हाम्रो जुन समाज हो हेर्नुहोस् त यहाँ कसले कसलाई ठगेर छ हेरेँ मैले, ससुरा के ज्वाइँले ससुरालाई ठग्यो, दाइले भाइलाई ठग्यो, होइन, भिनाजुले सालोलाई ठग्यो, यति मात्र होइन श्रीमानले श्रीमतीलाई ठग्यो, केही श्रीमतीले श्रीमानलाई पनि ठग्यो। म हेरिरहेको छु। यस्तो किसिमले हामी कता गयौँ त हाम्रो संविधानले जुन अपेक्षा गरेको हाम्रो जुन किसिमको समाज हो त्यसमा अहिलेको यो हाम्रो गलत अभ्यास भएको हुनाले पालिकाका मेयरज्यूहरूलाई, उपमेयरज्यूहरूलाई, म प्रशासकीय अधिकृतज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने दर्ता गर्दा बडो विचार गरिदिनु होला। दर्ता गर्दा अन्धाधुन्द दर्ता छोडिदिने, न त्यसको चाहिँ अनुगमन गर्ने न नियमन गर्ने नगर्ने हो भने त्यो पीडितहरू पीडाबाट चाहिँ अझ बढी गुज्रिनुपर्ने अवस्थाहरू छ। त्यसैले यहाँसँग मेरो विशेष आजको यो कार्यक्रममा म आग्रह गर्न चाहन्छु, सहकारी नेपालको महत्त्वपूर्ण अर्थनीतिको एउटा खम्बाको रूपमा हामीले संविधानमा स्वीकार गऱ्यौँ। त्यसको राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान पनि छ। सहकारीलाई हामीले अगाडि बढाउनुपर्छ, यसमा विवाद छैन, तर केमा? रोजगारी सिर्जना गर्नेमा, कृषिमा, उत्पादनमा। तर हामी केमा बढी केन्द्रित भयौँ? ब्याङ्किङ कारोबारमा, ऋण लगानीमा, असुलीमा। त्यसले गर्दाखेरि चाहिँ सहकारीहरू धराशायी भइरहेका छन्। मेयरज्यू र उपमेयरज्यूहरूले अब यहाँबाट गइसकेपछि यदि कानुन बनाइसक्नु भएको छ होला, धेरैले सहकारी सम्बन्धी कानुन बनाउने अधिकार छ, त्यसमा चाहिँ दर्तादेखि लिएर नियमन गर्नेदेखि लिएर सबै जिम्मा पालिकामा हिजो डिभिजन कार्यालयबाट जुन हस्तान्तरणबाट आएका सहकारीहरू छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसैले चाहिँ एउटा कार्यक्रम बनाएर त्यहाँ बस्ने कर्मचारीहरूलाई पनि त्यस सम्बन्धी सिप विकास गरेर अनुगमन नियमन प्रभावकारी बनाइदिनु पर्यो। कतिपय सहकारीको साधारण सभा पनि नबस्ने, सञ्चालक समितिको बैठक पनि नबस्ने, लेखा सुपरिवेक्षण समिति छ त्यसले काम पनि नगर्ने, अनि आफन्तलाई ऋण दिने, यता पनि सहकारीको अध्यक्ष उता पनि सदस्य सञ्चालक, एउटै प्रकृतिका सहकारीमा बस्न पाइँदैन भन्ने कानुन छ। धेरैतिर बसिरहेका छ, आफैले उता ऋण दिन्छ यता लिन्छ। यो सहकारीमा प्रवेश गरेका विकृतिहरू यसलाई हामीले समयमा रोकेनौँ भने स्थितिहरू अझ अप्ठ्यारोमा जाने स्थिति देखा हुनाले तपाईँ मेयरज्यूहरू, उपमेयरज्यूहरूले, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले तपाईँले बडो गम्भीरता रूपमा लिइदिनु होला। जे जति अहिले समस्याग्रस्त छन् तिनको व्यवस्थापन होला, त्यसलाई हामी समाधान कुनै न कुनै तरिकाले गर्नै पर्छ। राज्यको तहबाट हामीले त्यो उन्नति पाउँदैनौँ होला, तर फेरि पनि यो आउने स्थिति भयो भने हामी सम्हाल्न नसक्ने अवस्था आउन सक्ला। मैले भने 30,000 भन्दा बढी नेपालमा सहकारीहरू चाहिँ छन् अहिले। यसलाई हामीले एकीकरण गरौँ। मेरो आग्रह, तपाईँहरूले एउटा प्रोत्साहन गरिदिनु पर्यो। धेरै सहकारीको सङ्ख्या राख्नुभन्दा समान प्रकृतिका काम गर्ने सहकारीहरूलाई चाहिँ एकीकरण गरौँ, यसलाई आफ्नो विनियममा बाँधौँ, नियमित अनुगमन गरौँ, नियमन गरौँ। खराब काम गरेको छ भने त्यसलाई दण्डित गरौँ। कानुनले त्यो अधिकार दिएको छ, तपाईँले त्यसलाई दण्डित गर्न सक्नुहुन्छ। त्यसमा चित्त बुझ्दैन भने अदालतमा पुनरावेदन गर्न जान सक्छ। अहिलेको ऐन कानुनले त्यो अधिकार दिएको छ। त्यसले सहकारीमा सुशासन प्रवर्धन गर्नु बाहेक अर्को विकल्प छैन अहिले हामीले। त्यसैले सहकारीले महत्त्वपूर्ण काम गरिरहेका छन्। तपाईँले हेर्नुहोस् त, कृषिका क्षेत्रमा, पशुपालनका क्षेत्रमा, महिलाहरूको उत्थान र चाहिँ विकासमा यी भारतकै दृष्टान्त पनि हामीहरू त्यति राम्रो काम गरेका छन्। हाम्रा पनि कतिपय काम गरेका सहकारीहरूको मैले अनुगमन गरेँ, राम्रो काम गरेका दृष्टान्तहरू पनि छन्। तर केहीले नराम्रो गरेका कारणले त्यो राम्रो गरेका काममा पनि ओझेल पर्ने, प्रभाव पर्ने परिस्थिति भइरहेको छ। त्यसलाई हामीले बेलैमा सचेत हुनुपर्छ। राम्रोलाई प्रोत्साहन गरौँ, खराबलाई कारवाही गर्नेतर्फ सक्रियता देखाउँ। म यहाँसँग यो आग्रह गर्छु र सहकारीलाई, यो सहकारी भनेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने महत्त्वपूर्ण यो चाहिँ टुल्स हो। यसलाई हामीले बढावा दिनै पर्छ। यसलाई हामीले न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने होइन, तर यसलाई नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। यो चाहिँ तपाईँहरूको प्रयासबाट हुनुपर्छ, तपाईँहरूको अधिकार छ। अहिलेको अधिकार के अरे यो संविधानले नै निक्षेपित गरेर दिएको हुनाले यसमा विशेष हेरिदिनु होला भन्ने आग्रह गर्दै यो तिनवटा कुरा मलाई आज प्रस्तुतिको निम्ति आग्रह गर्नुभएको थियो। मैले समय छोटो भावनाले राखेँ र केही तपाईँहरूको केही जिज्ञासा, प्रश्न कानुन निर्माणको विषयमा, सङ्घीयताका विषयमा अथवा यो न्यायिक समितिको विषयमा र सहकारीको विषयमा तपाईँहरूको केही जिज्ञासा प्रश्न भए 2-4 मिनट छलफल गरौँला। त्यसपछि हामी सायद यो ब्रेक भएर फेरि छलफल गरौँला। म यति बाचा गर्छु तपाईँहरूसँग, फेरि पछि पछिका कार्यक्रमहरूमा पनि तपाईँहरूकै पालिकामा म आएर यी कानुन कसरी बनाउने, तपाईँहरूले बनाएको कानुनको रिभ्यू गर्ने, योजना तर्जुमा कसरी गर्ने, रणनीतिक योजना कसरी बनाउने, बजेटको खर्च गर्ने क्यालेन्डर प्रणाली कसरी बनाउने, सुशासन कायम गर्ने, कर्मचारी र यो जनप्रतिनिधिको अन्तर सम्बन्धलाई कसरी व्यवस्थित गर्ने लगायतका विविध पक्षहरूमा फेरि छलफल गरौँला।
उदाहरणको निमित्त आज हामीलाई अलिकता अल्मल्याइरहेको परिस्थिति छ। मैले व्यक्तिगत रूपमा अर्थमन्त्रीज्यूलाई अत्यन्त सम्मान गर्छु, मैले भन्न खोजेको होइन, तथापि पनि अहिलेको क्रियाकलापहरू हेर्दाखेरि हामीले अधिकारहरूको प्रयोग गरिरहँदाखेरि एकातिर हाम्रो पनि अलिक कमजोर हुन सक्ला। म अनुरोध गर्छु तपाईँहरूलाई 22वटा एकल सूचीका अधिकारहरूको ऐन, नियम, कानुन, नियमावली बनाएर हामी अगाडि बढाउँ। हामीले कति बनाउन पनि सकेका छैनौँ। यदि तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्छ भनेदेखि बनाउनको निमित्त तपाईँको साथमा तपाईँको नगरपालिका सङ्घ छ। तथापि आज हामीले केही अधिकारहरू प्रयोग गर्न नपाएका अधिकारहरू भनेको विशेष गरेर लाइन एजेन्सीका अधिकारहरू हामीले प्रयोग गर्न पाएका छैनौँ, घरेलुको अधिकार हामीले प्रयोग गर्न पाएका छैनौँ, कृषिको अधिकारहरू हामीले प्रयोग गर्न पाएका छैनौँ, वनको अधिकारहरू ऐन आयो स्थानीय तहमा कतै पनि लेखिएको छैन। वनमा समन्वय गर्ने भने समन्वय त जसले जहाँ पनि गरिहाल्छ नि, स्थानीय तहसितको अधिकार खै त्यो लाइन एजेन्सीभित्र पर्छ कि पर्दैन त? अवश्य पर्छ, तर खै त। तर यो कहाँनिर लिएर गएर प्रदेशले हामीलाई, मैले विरोध गर्न खोजेँ होइन, यथार्थमा जान्न खोजेको हुँ कि कहाँनिर लिएर गएर राखिदिएको छ त भन्दाखेरि साझा अधिकार सूचीमा राखिदिएको छ। यो साझा अधिकार सूचीमा राख्दाखेरि त्यो कार्यान्वयन गर्न पाएको छैन, कसैले पनि पाउँदैन। केही अधिकार अनुसूची 9 को 15वटा अधिकारहरू त्यो प्रदेश र स्थानीय तह मिलेर त्यसलाई चाहिँ सुरुवात गर्नुपर्छ, कसले कति अधिकार लिने भन्ने कुरो। तर हामी सातै प्रदेशमा हिँड्यौँ सङ्घको तर्फबाट, तर हामी सातै प्रदेशमा गएर मुख्य सचिव मुख्यमन्त्रीज्यूहरूलाई भेट्यौँ। ल यो साझा अधिकारको विषयमा सुरुवात गरौँ, कसले कति अधिकार लिने भन्ने कुरो। तर सम्भवतः मलाई जानकारी भए अनुसार कि सातै प्रदेशमा पनि अहिले साझा अधिकारको विषयमा यो 5 वर्षको अवधिमा कतै कहीँ पनि त्यो सुरुवातै भएन। त्यसैले म अनुरोध गर्छु कि अब 22वटा अधिकारको विषयमा मैले दोहोऱ्याएर भने प्रमुख उपप्रमुखज्यूहरूलाई कि तपाईँहरू हामी एकल रूपमा जाउँ र साझा अधिकारको विषयमा सम्भवतः अब हरेक प्रदेश प्रदेशमा गएर हामीले बाँडफाँड गर्नपट्टि लागौँ। यदि लागेनौँ भनेदेखि जसरी हाम्रा लाइन एजेन्सी लगायतहरू धेरै अधिकारहरू हामीबाट कटौती भएका छन्, सम्भवतः ती अधिकारहरूलाई हामीले फिर्ता लिने कोसिस गर्नुपर्छ। अहिलेको मुख्य हाम्रो माग भनेको त्यो हुन्छ। एकातिर एक वर्षभित्र सबै ऐनहरू, बाँचिएका ऐनहरू संशोधन गर्नुपर्नेछ भनेर लेखिएको छ, तर आजसम्म संशोधन भएको छैन। र यदि एक वर्षभित्र संशोधन भएन भने स्वत खारेज हुनेछ भनेर पनि त्यहाँ लेखिएको छ। किन संशोधन नभएको? धेरै ऐनहरू हिजोका बाँचिएका छन्। त्यसैले आज नेपाल नगरपालिका सङ्घले हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ कि यो अगाडि बढाउनुपर्छ। खारेज भएका स्वत खारेज हुने भन्ने ऐनले एक्टिभली अहिले कसरी काम गर्न सक्छ संविधानमा लेखेका कुराहरू भनेर हामीले सर्वोच्चमा नि मुद्दा हालेका छौँ। त्यति मात्रै होइन, हेर्नुहोस् आज माध्यमिक विद्यालयसम्मको शिक्षामा एकल रूपमा, एकल अधिकारको रूपमा स्थानीय सरकारसित छ। तर 76, 77, 77, 78 को नीति तथा कार्यक्रम हेर्नुभयो भनेदेखि ड्राइभर लाइसेन्स नभइकन ड्राइभर हुन्छ, गाडी चलाउन जाने हुन सक्ला। र अहिले बिना लाइसेन्सको कुनै पनि टिचरले पढाउन पाउँदैन। तर 76, 77, 77, 78 को नीति तथा कार्यक्रम हेर्नुहुन्छ भनेदेखि बिना लाइसेन्स राष्ट्रिय स्वयंसेवकको रूपमा चाहिँ टिचरहरू नियुक्ति गर्ने भनेर आयो। त्योभन्दा गैर कानुनी के पनि हुन सक्दैन। कसैले आवाज उठाएन पार्लियामेन्टमा, स्थानीय सरकारको हक अधिकार चाहिँ मिचियो, यो गैर कानुनी छ भनेर कसैले आवाज उठाएन।
अगाडि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का अर्थमन्त्री माननीय इन्द्र आङ्बोज्यूलाई हार्दिक अनुरोध गर्दछु भने सहजीकरण र सहयोगको लागि हाम्रो धेरै धेरै धन्यवाद अनि आभार प्रकट अशोक केन्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गर्ने कार्यक्रम राखेका छौँ। केही विषयहरू हाम्रो महासचिवले उठान गरिसक्नु भएको छ कि नगरपालिकाहरूले काम गर्ने सवालमा केही विषयहरू अझै पनि अनुत्तरित छ, अझै पनि केही हामीले हाम्रो सङ्घीयताको कार्यान्वयनको सवालमा हाम्रो लागि अहिले सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो संविधान हो। यो संविधानले तीन तहको सरकारलाई एकल साझा अधिकारहरू दिएको छ। एकल अधिकारभित्रका सम्पूर्ण कामहरू आफ्नो तीनवटा सरकारहरूले कानुन बनाएर गर्न पाउँछ। त्यसैले त्यो विधायकी अधिकार छ। हामीले हाम्रो पालिकाहरूमा कतिवटा कानुन बनाए, ती बनाएका कानुनहरू सङ्घ वा प्रदेशसँग बाझेको छ कि छैन, वा हामीले बनाएका कानुनहरू के आधारमा मौलिक छ र हामीले बनाएका कानुनहरूको आधारमा हामीले हाम्रो पालिकामा गर्ने कामहरूको परिणाम कस्तो आउँछ, जनतामा सुख र समृद्धिको आधारहरू कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरासँग सम्बन्धित छ। यो सुशासनसँग सम्बन्धित छ, यो स्थानीय प्रजातन्त्रसँग सम्बन्धित छ, यो स्थानीय जनताहरूको सेवा र सुविधासँग सम्बन्धित छ र स्थानीय जनताहरूको समृद्धिको आधार निर्माण गर्नेसँग सम्बन्धित छ। त्यो काममा हामी कहाँ छौँ? साझा अधिकारको सवालमा अलिकति भ्रम छ। यो सङ्घ सरकारसँग पनि भ्रम छ, प्रदेश सरकारसँग पनि भ्रम छ र अलिकति हामी तल स्थानीय तहमा पनि भ्रम छ। साझा अधिकार भनेको स्थानीय सरकारहरूले प्राप्त गरेको अधिकारहरूको कानुन बनाएर आफ्नो कार्यान्वयन गर्ने सँगसँगै कतिपय कानुनी अधिकारहरू चाहिँ त्यो तीन तहको सरकारले पनि गर्नुपर्ने विषयहरू जोडिएका हुन्छन्। ती जोडिएका विषयहरूलाई चाहिँ कसले के गर्ने भन्नेसँग सम्बन्धित छ। अहिले तीन तहको सरकारसँग राजकीय अधिकार, कार्यकारी अधिकार प्रयोग गर्ने सरकारको रूपमा छ। यो कुनै पनि सरकार कसैको अन्दरमा होइन। खालि तीन तहको सरकारले एक्लैले नै सम्पूर्ण नेपालीहरूको विकास र समृद्धि र जीवनको सुखद अवस्था पैदा गर्न सक्दैन भन्ने कारणले माथि भएको एकल अधिकारलाई चाहिँ एकात्मक राज्य प्रणालीलाई तीन तहको सरकारमा बाँडेर तल त्यो अधिकार प्रत्यायोजित गरेको हो। यो कुरामा हामी प्रश्न हुनुपर्छ। तर एकात्मक राज्य प्रणालीकै सोचमा हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार रहने हो भने स्थानीय सरकारले काम गर्न गाह्रो हुन्छ। त्यसैले संविधानमा सहअस्तित्वको कुरा गरेको छ। एकले अर्काको अस्तित्व स्वीकार्ने, तपाईँले मेरो अस्तित्व स्वीकारेर मैले तपाईँको अस्तित्व स्वीकारेँ भने अनि मात्र तपाईँ र मेरो बिचको इनर्जीबाट सिनर्जी निस्किन्छ, होइन भने तपाईँ र मेरो बिचको अन्तर्विरोधले द्वन्द्व निस्किन्छ। द्वन्द्वले हाम्रा विकासका कुराहरू, हाम्रा चाहनाहरू, हाम्रा जनताका अपेक्षाहरूलाई कुण्ठित गर्छ। हिजो दलित, जनजाति, आदिवासी, अपाङ्ग, पिछडाहरू, पछाडि परेका वर्गहरू, पछाडि परेका भूगोलहरूले राज्यको अधिकारमा, राज्यको जिम्मेवारीमा, राज्यको भूमिकामा हामीलाई पछाडि पार्यो भनेर अहिले समावेशी शासन व्यवस्था जब आइराखेको छ, त्यसमा हिजो द्वन्द्व के थियो? हिजो राणा र बहुदल प्राप्त गर्नेको बिचमा, हिजो पञ्चायत र बहुदल प्राप्त गर्नेको बिचमा, हिजो शासनमा जनताको आम सहभागिता हुनु पर्यो। महिला धेरै छ, दलित छ, जनजाति छ, आदिवासी छ, अपाङ्ग छ, पछाडि परेका छन्, भूगोलले पछाडि परेका, उसको राज्यमा भूमिका चाहियो भन्ने कुराले 62-63 को आन्दोलनबाट यो नयाँ संविधान प्रादुर्भाव भएको हो। अब अहिले यो संविधानपछि तीन तहको सरकारको बिचमा समन्वय र साझेदारी र सहअस्तित्वलाई हामीले कायम गर्न सकेन भने अब नयाँ द्वन्द्वको द्वन्द्व सुरु हुन्छ, त्यो तीन तहको सरकार बिचको। तर हामी त्यहाँ पुग्नु हुँदैन, किनभने यो शासन व्यवस्था हामी द्वन्द्वात्मक बनाउन चाहँदैनौँ, हामी सहयोगात्मक बनाउन चाहन्छौँ। त्यसकारण स्थानीय सरकार र प्रदेश सरकारको बिचको हार्मोनी कसरी पैदा गर्ने, स्थानीय सरकार र सङ्घ सरकारको बिचको हार्मोनी कसरी पैदा गर्ने, प्रदेश सरकार र सङ्घ सरकारको बिचको हार्मोनी कसरी पैदा गर्ने, प्रदेश सरकार स्थानीय सरकारको बिचको हार्मोनी कसरी पैदा गर्ने भन्ने कुरा आजको राजनीतिक व्यवस्थाको अन्तर्विरोध हो।
अब यो सङ्घको स्थापना 2050 सालमा पोखरामा साधारण सभा भएर यहाँहरू जस्तै त्यति बेला निर्वाचित जनप्रतिनिधिज्यूहरू बेकारत्न शाक्य लगायतका जनप्रतिनिधिज्यूहरू, केशव स्थापित, उहाँहरूको पहलबाट यसको स्थापना भयो र त्यसले आजसम्म आइपुग्दा हामी 8औं राष्ट्रिय अधिवेशन आगामी असोज महिनाको अन्त्यतिर हामीले गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको समयको लागि हिजो मात्रै मैले त्यहाँको सचिवालयमा कुरा राखेको छु र अस्तिको निर्णय बमोजिम र त्यसबाट उहाँबाट हामीलाई छिटै समय आउने जानकारी प्राप्त भएको छ। यो नगरपालिका सङ्घको कार्यसमिति 49 जनाको रहेको छ। त्यो कार्यसमितिमा अहिले वर्तमान अध्यक्षज्यू र महासचिवज्यू त अहिले हामीसित सँगै हुनुहुन्छ र एकजना महिला राष्ट्रिय केन्द्रीय महिला विभाग पनि रहेको हुनाले त्यसको महिला विभागको संयोजक पदेन सदस्य गर्दाखेरि 50 जनाको केन्द्रीय सदस्य र कार्यकारी निर्देशक सदस्य सचिव गरेर यसको पूर्ण संरचना यसरी रहेको छ भने यसमा प्रदेश 7वटा प्रदेशको प्रदेश समितिहरू छ। त्यो मध्येको आजको प्रदेश समिति हामी गठन गर्ने तयारीमा छौँ। तर त्योभन्दा अगाडि हाम्रो प्रशिक्षण अत्यन्त महत्त्वपूर्ण 3वटा विषयमा राखेका छौँ। हामीले दिनभरिको कार्यक्रम नराखेर हामीले धेरै महत्त्वपूर्ण विधायन व्यवस्थापन, यो न्यायिक समितिको बारेमा र सहकारीको व्यवस्थापनको विषयलाई हाम्रो काशीराज दाहाल सरले राख्नुहुनेछ भने बीके महर्जनज्यूले चाहिँ नि आन्तरिक स्रोत वृद्धि, किनभने अनुदानमा आधारित समानीकरण अनुदान, सशक्त अनुदान, समपूरक र विशेष अनुदान नेपाल सरकारले यसै पनि अनुदान पठाउँछ, त्यो बाहेकका अतिरिक्त आफ्नै स्रोत कसरी वृद्धि गर्ने भन्ने बारेमा उहाँको प्रस्तुति रहन्छ। उहाँले बुझिसक्नु भएको छ आफ्नो घोषणापत्रदेखि अहिले अध्यक्ष महासचिवहरूले राखेका कुराहरू त्यही म रिपिट गर्न चाहन्न।
प्रारम्भिक चरणमै छौँ हामी। हामीले धेरै निराशाको कुरा मात्रै गर्नु हुँदैन। मैले पहिलोचोटि म 74 सालमा मन्त्री हुने बित्तिकै त्यतिखेरको यो सबै हेर्दाखेरि चाहिँ मलाई आफै दिगदार लागेर चाहिँ बरु के अरे आवाज उठाउने ठाउँमा अर्थात् सांसदकै भूमिकामा बसिराखेको भए हुन्थेछ, किन यति धेरै गाली खाने ठाउँमा आइएछ, न केही गर्ने ठाउँ छ जस्तो चाहिँ लागेको थियो। त्यस पछाडि मैले दुईवटा हेरेँ, भर्खरै नजिकै चाहिँ अर्थात् चाहिँ सङ्घीयतामा को हामीले सिकिराखेको नजिकैको छिमेकी देश भारतको सङ्घीयताको कार्यान्वयनको प्रक्रियालाई अलिकति मैले अध्ययन गरेँ र हामी सबैले चाहिँ एउटा रोल मोडेलको, खास गरेर चाहिँ डेभलपमेन्टको एउटा रोल मोडेलको रूपमा चाहिँ विकास भइरहेको अमेरिकाको सङ्घीयताको बारेमा, यसको थोरै ऐतिहासिक पक्षको बारेमा अध्ययन गरेँ, मैले हेरेँ। यो दुईटा हेर्दा के रहेछ भने भारतको आजको जुन स्तरमा सङ्घीयताको विकास भएको छ करिब 50 वर्ष लागेको रहेछ। करिब 50 वर्ष चाहिँ भारतको सङ्घीयताले अर्थात् त्यहाँको प्रदेशले पाएको अधिकार चाहिँ अटोनोमस हो कि सेमी अटोनोमस हो भन्ने विषय नै करिब 50 वर्ष बहसको विषयमा रहेको रहेछ। त्यहाँ धैर्यतापूर्वकै त्यहाँ छलफल भयो, बहस भयो, एउटा निष्कर्षमा पुग्यो। आज त्यहाँ राम्रै अगाडि बढिरहेको छ त्यहाँको लोकतन्त्र। विश्वको सबैभन्दा ठुलो लोकतन्त्रको रूपबाट आफूलाई व्याख्या गर्छन् भारतीयहरूले। अनि अमेरिकाको हेरेँ मैले, अमेरिकाको हेरेको पनि अमेरिकाको करिब करिब 30 वर्ष जति लागेको रहेछ सङ्घीयता संस्थागत हुनको लागि। भन्दा हाम्रो त अब नेपाली न पऱ्यो, यति अधैर्यता छ, लगभग 4-5 वर्षमा भने जस्तो भएन भने अब खारेजीको कुराहरू उठाउनु गर्न थालिहाल्छौँ हामी, होइन? भन्दाखेरि चाहिँ हामी प्रारम्भिक चरणमै छौँ। एक दोस्रो कुरा, प्रारम्भिक चरणको पनि हामी जसरी चाहिँ सङ्घीयता कार्यान्वयनको प्रक्रिया सुरुवात गऱ्यौँ त्यो त्यति सुखद चाहिँ रहेन फेरि, त्यो हामी सबैले चाहिँ स्वीकार्नुपर्छ। पहिलो कुरा, हामीले यो त 72को संविधान बन्ने बित्तिकै संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामीले निर्वाचन प्रक्रिया नै उल्टोबाट सुरुवात गऱ्यौँ। पहिला हामीले सङ्घीय निर्वाचन अर्थात् सङ्घीय संसदको, त्यस पछाडि प्रदेशको हुँदै स्थानीय तहको निर्वाचन गर्नु पर्थ्यो। हामीले सुल्टो बाटो हिँड्नको निम्ति, सङ्घीयतालाई संस्थागत गर्नको निम्ति चाहिँ हामीले सबैभन्दा पहिला कहाँबाट सुरुवात गऱ्यौँ भने स्थानीय तहको निर्वाचनबाट सुरुवात गऱ्यौँ र त्यस पछाडि प्रदेश र त्यस पछाडि प्रदेश र सङ्घको निर्वाचन भयो। यसले गर्दा मैले भन्न खोजेको कुरा के भने अलिकति उल्टो बाटोबाट सुरुवात भइसकेपछि हामी सरकारमा चाहिँ आयौँ अर्थात् हामी जिम्मेवारीमा चाहिँ आयौँ। आइसके पछाडि अघि चाहिँ थुप्रै अधिकारका कुरा चाहिँ हाम्रा चाहिँ सूचीका कुराहरू पनि आए। ती कुरा कार्यान्वयन गर्नमा प्रारम्भिक दिनदेखि नै कठिनाइहरू र अवरोधहरू जस्तो देखा पर्यो। अब हाम्रो यो क्षेत्रको चाहिँ अब लामो अध्ययन गर्नुभएको विज्ञ काशीराज सर नै हुनुहुन्छ यहाँ।
म उहाँलाई असाध्यै धेरै सम्मान पनि गर्छु, धेरै काम गर्नुभएको छ। यो चाहिँ सङ्घीयतालाई संस्थागत गर्ने कुरामा धेरै ठुलो योगदान छ उहाँको। अब धेरै कुरा सरकारले उहाँले भनेको कुरा लागू गरिदिएको भए हामीले सोचेको सङ्घीयता अर्कै ठाउँमा पुग्थ्यो। मैले अघि खुसखुस गफ पनि गरेँ उहाँले। हामीले परिकल्पना गरिराखेको सङ्घीयता र आज हामी कहाँ जे भोगिराखेका छौँ यो धेरै ठुलो चाहिँ अन्तर, झनै झनै विद्रूप जस्तो रूप नै परिवर्तन भएर म बेला बेला यो चाहिँ यो पश्चिम देशहरूको चाहिँ सानो सानो भिडियो क्लिपहरू हेर्छु, सुरुमा गर्न खोजेको अर्कै देखाउँछ, त्यो नदेख्नेले गर्दै गर्दै पछाडि जाँदा त्यसको उनी अर्को पुग्छ क्या, इसेन्स नै अर्थ नै अर्को लाग्ने गरी मान्छे पुग्छ। त्यस्तै झनै झनै त्यतातिर पुग्न खोजिराखेको छ हाम्रो। यद्यपि यसलाई सम्हालेर लानुको विकल्प त छैन हामीसँग, किनभने हामीले यति लामो सङ्घर्ष गरेर, यति लामो आन्दोलन गरेर र त्यो धेरै सोचेर विचारेर हामीले यो अघिल्लो चाहिँ एकात्मक राज्य प्रणालीलाई अन्त्य गरेर हामी यो सङ्घात्मक ढाँचामा गएको। त्यस कारणले गर्दा आज हामीले चित्त बुझेको जस्तो भएन भन्ने बित्तिकै यसको अर्को विकल्पतिर भन्दा नि यसको चाहिँ हामीले राम्रो कार्यान्वयनतर्फ नै हामी लाग्नुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ हामीले मैले भने मेरो अध्ययनले के भन्छ भने हाम्रो नेपालको भन्दा बलियो स्थानीय तह चाहिँ सायद जर्मनको मात्रै छ जस्तो लाग्छ मलाई। जर्मनको चाहिँ अलिकति बलियो जस्तो देख्छु, नभए संसारको सबैभन्दा शक्तिशाली स्थानीय तहको परिकल्पना चाहिँ हाम्रो संविधानले चाहिँ गरेको छ, त्यति महत्त्व चाहिँ दिएको छ।
बसेर हाम्रो जति तोक्छ।
तर मैले अघि भने हामीले प्रारम्भ कहाँबाट गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले स्थानीय तहको निर्वाचन पहिला गऱ्यौँ, त्यस पछाडि हामी प्र्याक्टिसमा आइहाल्यौँ।
हजुर, हुन्छ।
मैले अघि एक दुईवटा कुरा चाहिँ हाम्रो काशीदास सरलाई सोधेँ पनि, मेरो कुरा सेयर पनि गरेँ। जस्तो हाम्रो स्थानीय तह कहाँबाट चाहिँ सुरुवातमै कमजोर हुँदै आयो भन्नुहुन्छ भने पहिला हामीसँग चाहिँ जम्मा जम्मी स्थानीय सरकार सञ्चालन ऐन 2074 बाहेक अरू हामीसँग केही पनि थिएन, त्यही हेरेर सुरुवात गऱ्यौँ।
हजुर, राम्रो सुन्नु टाइम
पहिलोचोटि नै आएर हाम्रो स्थानीय तहले के गर्न थाल्यो भन्नुहुन्छ भने आफूसँग प्राप्त बजेट त्यही हिजो चाहिँ हाम्रो एकात्मक ढाँचामा हुँदाको एउटा असफल प्रणाली जस्तै के गर्न थाल्यो भने वार्डलाई सिलिङ बाँड्न थाल्यो सबैभन्दा पहिला। बुझ्नुभयो नि त, सबैभन्दा पहिला वार्डलाई सिलिङ बाँड्न थाल्यो। अहिले तपाईँहरू फेरि त्यसैमा चाहिँ बहादुरिता देखिराख्नु भएको छ।
खै त
यो गलत, एकदमै गलत हो वार्डलाई सिलिङ बाँड्ने भनेको। वार्ड भनेको तपाईँको एउटा इम्प्लिमेन्ट गर्ने एउटा इन्स्टिट्युसन मात्रै हो, निकाय मात्रै हो, होइन। त्यस कारणले गर्दाखेरि हामीले त सुरुवातमै आवधिक योजना, पिरियोडिक प्लान बनाउनु पर्थ्यो। त्यो प्लान अनुसार हाम्रा चाहिँ प्राथमिकताका आयोजनाहरू के के हुन् भनेर एउटा प्रोजेक्ट ब्याङ्क, आयोजना ब्याङ्कमा हरेक सबै आयोजनाहरू समावेश गर्नु पर्थ्यो र त्यो समावेश भएका आयोजनाहरूलाई चाहिँ बजेट विनियोजन गर्नु पर्थ्यो र त्यसरी हामी अगाडि बढ्नुपर्नेमा के गर्यौँ, माथि केन्द्रले चाहिँ मन्त्रालयहरूलाई बाँडे जस्तो चाहिँ तपाईँहरू चाहिँ बाँड्न थाल्नुभयो।
काम
शिक्षा क्षेत्रको हाम्रो प्रायोरिटी के हो, स्वास्थ्य क्षेत्रको हाम्रो प्रायोरिटी के हो, पूर्वाधार क्षेत्रको हाम्रो प्रायोरिटी के हो, त्यस पछाडि चाहिँ अन्य हाम्रो सामाजिक विकासका होइन चाहिँ विकासका चाहिँ गरिबी निवारण लगायतका विकास कहाँ कहाँ हुन् भन्ने कुरा हाम्रो प्राथमिकता निर्धारण गरेर चाहिँ हामीले त्यसलाई आयोजना ब्याङ्कमा समावेश गर्ने र त्यस पछाडि चाहिँ त्यसलाई कार्यान्वयनको चाहिँ बाटोमा जानुको सट्टा हामी कहाँ हामीलाई पनि सजिलै केन्द्रले माथिबाट सबैतिरबाट चाहिँ हामीलाई चाहिँ विभिन्न प्रकारका अनुदानहरू र राजस्व बाँडफाँडको पैसा आएको छ, त्यही पैसालाई कहाँ लगिदिउँ हामीले भन्नुहुन्छ भने फेरि वार्डहरूलाई बाँडिदिउँ भन्दाखेरि बाँड्यौँ। मैले अस्ति यहाँ मेयर साहब हुनुहुन्न धरानको हेर्दाखेरि थिएँ, धरानको मेयरको नाममा अर्थात् चाहिँ धरानको चाहिँ नगरपालिकाभित्र रहेको 1-2 करोड पैसामा चाहिँ वडाध्यक्षले हुँदैन हुँदैन भनिराखेको थिएँ कि भन्दाखेरि चाहिँ अनि जम्मा जम्मी वडाध्यक्ष चाहिँ निर्वाचित भएर आए जस्तो अनि मेयर उपमेयरहरू चाहिँ अनि निरीह बन्नुभयो। यो कहाँबाट भयो भन्दाखेरि हामीले गलत स्टार्टै हामीले गलत गऱ्यौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले अब यसलाई सच्याउँ। म चाहिँ सायद यस पछाडि गाउँपालिका महासङ्घको पनि मैले भेला भन्ने मैले चाहिँ हामी कहाँ खबर आइरहेको थियो, त्यहाँ पनि भनौँला। म करिबन 4-5 वर्षदेखि यही क्षेत्रमा काम गरिराखेको, म प्रारम्भमै अर्थ मन्त्रालयमै काम गरिराखेको बिचमा 8-10 महिना ग्याप बाहेक भएको हिसाबले मेरो अनुभवले चाहिँ तपाईँले सुरुवातमै हामीले त्यहाँबाट गलत गरिसके पछाडि के भयो भन्दाखेरि हामीले दिगो विकासका कुरादेखि लिएर अलिकति योजनाबद्ध विकास गर्ने कुरा चाहिँ र हाम्रो आफ्नो लक्ष्य निर्धारण गरेर त्यो लक्ष्यमा पुग्ने कुरा तपाईँहरूको अहिलेको जुन चाहिँ अहिले सिस्टम हामीले अगाडि त्यो सिस्टमबाट पुग्दै पुगिँदैन। मैले यसलाई धेरै लामो कुरा गरिनँ। अघि चर्चा चल्यो जस्तै वनको बारेमा पनि यहाँ कुरा उठाउनु भयो। अब वन चाहिँ अहिले हामी प्रदेशलाई घाँडो भएको छ होइन, वनको अधिकार हामीले पाएनौँ भन्नुभएको छ, हामीले पाएकैलाई घाँडो भइरहेको छ। खास गरेर 76मा आएको वन ऐनले चाहिँ यसलाई एकदमै हामीलाई खास गरेर चाहिँ राष्ट्रिय निकुञ्ज र राष्ट्रिय वन नीति बाहेक सबै चाहिँ वन त प्रदेशलाई हस्तान्तरण गरिएको छ। आज हाम्रो प्रदेशमा जम्मा 2300 कर्मचारी छ, जम्मा 4000 दरबन्दीमा 2300 कर्मचारी छ, 2300 मध्ये 1100 चाहिँ हाराहारी अहिले वनमा छ। तिनको प्रशासनिक खर्च मात्रै 1 अर्ब हाराहारी छ, 1 अर्ब प्रशासनिक खर्च छ। आज तपाईँ के अरे प्राकृतिक स्रोत साधनमा को चाहिँ रोयल्टीमा जम्मा चाहिँ हाम्रोमा भएको पर्वत अर्थात् हिमाल, त्यस पछाडि विद्युत र चाहिँ वनको चाहिँ समग्र रोयल्टीमा हामीलाई जम्मा जम्मी 25 करोड आउँछ। त्यो भनेको वनको मात्रै छुट्याउँदा 8-10 करोड पैसा आउँदो रहेछ भनेर अनुमान गर्न सकिन्छ। 8-10 करोड आम्दानी छ, तर हामी चाहिँ त्यहाँ तिर्दैछौँ हाम्रो कर्मचारीलाई 1 अर्ब पैसा तिर्दैछौँ। अब जबकि हामीले रुँगेको, हामीले नै हुर्काएको, हामीले नै संरक्षण गरेको एउटा वनको लात्रा काट्नु पर्यो भने सङ्घीय सरकारको क्याबिनेटको निर्णय चाहिन्छ, त्यो पनि 17 चोटि गएर हात जोड्नुपर्छ। भनिसकेपछि हामीलाई त अब अहिले त्यो वन आएको के फाइदा हो त? 1 अर्बले त अरू विकास निर्माणका काम हुन्थ्यो होला, 1 अर्ब थपेर स्थानीय तहलाई नै समानीकरण अनुदान पठाइदिँदा पनि तपाईँहरू खुसी हुनुहुन्थ्यो होला, होइन? तर चाहिँ यस्तो स्थिति बनिराखेको छ भन्दा यो समग्र सबै कुरा के हो भन्नुहुन्छ भने हामीसँग चाहिँ पहिलो कुरा चाहिँ हामीले संविधान अनुसार चाहिँ को चाहिँ ऐनहरू बन्न सकिरहेको छैन। कतिपय ऐनहरू पनि फेरि हिजैको केन्द्रीकृत मानसिकताकै आधारमा बनेको छ, जसले सङ्घीयता संस्थागत हुनको निम्ति अप्ठ्यारो र असहज बनिराखेको अवस्था छ। त्यस कारण मैले कहाँ भन्दै थिएँ भने जसरी सङ्घीयता कार्यान्वयन अलिकति चाहिँ हामीले सुल्टो बाटोबाट हुने त्यही अनुसारको चाहिँ के अरे कानुनहरू, त्यही अनुसारको चाहिँ नियमावलीहरू र चाहिँ कार्यविधि बन्दै आएको थियो भने हामीलाई अलिकति सहज हुन्थ्यो। तर हामीलाई बाटो नै हामी उल्टो बाटोबाट हिँड्नुपर्ने बाध्यता थियो, किनभने संविधान कार्यान्वयनको प्रक्रिया थालिहाल्नको निम्ति स्थानीय चुनाव नगरेर त्यतिखेर विकल्प पनि थिएन र हामी त्यो बाटोबाट जाँदाखेरि अहिले हामीलाई केही कठिनाइ भएको छ। भलै पहिलो कार्यकाल योभन्दा अप्ठ्यारो थियो, तपाईँहरू दोस्रो कार्यकाल धेरैजना दोहोरिएको पनि अहिले मैले हेर्दाखेरि नगरपालिकामा मेयर उपमेयर साहबहरू धेरैजना दोहोरिएरै आउनु भएको रहेछ, होइन? केही दोहोरिएर पनि आउनु भएको छ, यहाँहरूले पनि अनुभव चाहिँ आदान प्रदान गर्न सक्नुहुन्छ। यो सबैबाट हेर्दाखेरि चाहिँ के छ भने अघिल्लो कार्यकाल झन् धेरै जटिल थियो, यसपालि त केही कानुनहरू, केही चाहिँ नियमहरू कतिपय तपाईँहरूले आफ्नै पनि चाहिँ के अरे सिङ्गल अधिकार सूचीको चाहिँ ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू बनाउनु भएको छ। यसले पनि एउटा सहजीकरणतर्फ गइरहेको छ भन्ने लाग्छ। अगाडि चाहिँ पनि भन्नुभयो जस्तै तपाईँहरूले जुन संरचना सोच्नु भएको छ त्यो संरचनाले पनि त्यसो भनेको छैन, त यो एउटा राम्रो पक्ष पनि हो। र मैले भन्न खोजेको कुरा के हो भने हामीले संविधानमा जे जस्ता अधिकार, अहिले हामी संविधान संशोधन गरेर यो गराउँछौँ भन्ने परिकल्पनातिर त नजाउँ, हामी अहिले नै संविधान पुनरावलोकन गर्ने ठाउँमा पुगिसकेका छैनौँ। तर कम्तीमा यो संविधानमा जे जस्ता अधिकारहरू छन् ती अधिकारहरू चाहिँ क्रमशः चाहिँ तल्लो तहको सरकारहरूमा कानुन बनाएर कसैलाई त्यो निगाहमा र आग्रह अनुरोधमा प्राप्त गर्ने चिज होइन, त्यो त कानुन बनाएर प्राप्त गर्ने चिज हो त्यो। त्यस कारण ती चिजहरू हामीले ल्याउने कुरामा जोड गर्नु पर्यो हामी सबैले।